सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। आज फेरि पनि परमेश्वरको वचनबाट हामी केही कुराहरू सुन्नेछौँ अनि सिक्नेछौँ। आज हामीले हेर्न लागेको विषय चाहिँ छ रिजेक्सन यानि तिरस्कारको बारेमा। हामीले हाम्रो जीवनमा थुप्रै ठाउँमा या मान्छेबाट हामीले तिरस्कारलाई, रिजेक्सनलाई भोगेका छौँ। मानिसहरूले तपाईँलाई उसको जीवनबाट, सेवकाईबाट, कामबाट या विभिन्न ठाउँबाट हामीलाई अलग गरेका कुराहरू, हामीलाई निकालेका कुराहरू हामीले आफ्नो जीवनको यात्रामा अनुभव गरेका छौँ। मैले पनि गरेको छु, तपाईँले सुन्दै गरेकोले पनि गर्नुभएको छ। धेरै माया गरेको मानिसहरूले, धेरै विश्वास गरेको मानिसहरूले हामीलाई चोट दिएर जान्छ, हामीलाई तिरस्कार गर्छन् अनि हामीलाई एकदमै त्यो कुराले हाम्रो जीवनमा ठुलो चोट लाग्दछ, त्यसले हामीलाई निराश पार्दछ। अनि धेरैचोटि हामीलाई रिजेक्सनले मान्छेलाई सुसाइडल पनि बनाउँदछ, मान्छेले आफ्नो जीवन पनि आत्महत्याद्वारा नाश गर्ने काम गर्दछ। यस्ता धेरै घटनाहरू छ, मान्छेले रिजेक्ट हुन्छ है। धेरैचोटि त्यसले मान्छेलाई ठुलो चोट दिन्छ अनि त्यो चोटले चाहिँ मान्छेलाई ठुलो निर्णयहरूतर्फ, गलत निर्णयतर्फ डोर्याउने काम पनि गर्दछ। आज हामी परमेश्वरको वचनबाट सिक्ने प्रयास गर्नेछौँ कि कसरी हामीले रिजेक्सनलाई डिल गर्ने भनेर। हामी जब येशू ख्रीष्टको बारेमा हेर्दछौँ, हामी लुका 4 अध्यायमा, विशेष गरिकन लामो अध्याय छ तर म 24 पढ्न चाहन्छु। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। अनि 28, 29 र 30 पढ्न चाहन्छु। यी कुरा सुनेर सभागारमा भएका सबैजना रिसले चुर भए। तिनीहरू उठे र उहाँलाई सहरबाट बाहिर निकालिकन जुन पहाडमा तिनीहरूले सहर बनाएको थियो त्यसको टाकुरामा लगेर उहाँलाई तलतिर खसालिदिन खोजे, तर उहाँ तिनीहरूको बीचबाट छिरेर निस्किनुभयो। हामी एउटा घटना देख्दछौँ लुका 4 अध्यायमा कि येशू ख्रीष्ट प्रभु चाहिँ सभाघरमा यानि सिनोगोगमा हुनुहुन्छ अनि सिनोगोगमा वचन पढिन्छ अनि येशू ख्रीष्टले चाहिँ त्यहाँ उभिएर हामी वचन पढेका कुरा हामी पाउँदछौँ। अनि उहाँले यशैयाको किताबबाट, जसलाई हामी र अगमबानीको कुरोको बारेमा हामी देख्दछौँ कि अनि उहाँले चाहिँ जुन यशैया लेखेको थियो कि परमप्रभुको आत्मा म माथि हुन्छ किनकि गरिबहरूको सुसमाचार सुनाउनको निम्ति चाहिँ उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीलाई छुटकाराको लागि घोषणा गर्न र अन्धकारलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुलाई प्रसन्नताको वर्ष घोषणा गर्ने निम्ति उहाँले मलाई पठाउनु भएको छ। चाहिँ यशैयाले लेखेको यो किताबलाई प्रभु येशू ख्रीष्टले सभाघरमा पढ्दछ अनि उहाँले भन्नुहुन्छ, यो वचन चाहिँ ममा पुरा भएको छ। अनि जसै यो वचन उसले घोषणा गर्नुहुन्छ कि यो नाजरत मेनिफेस्टो भनिकन पनि हामी धेरैचोटि भन्छौँ कि उहाँले यो वचन चाहिँ ममा पुरा भएको छ भनिकन सभाघरमा खल्ला बैला भएको छ कि एउटा सिकर्मीको छोराले चाहिँ, एउटा सिकर्मीले चाहिँ कसरी चाहिँ यो वचनलाई चाहिँ मेरो जीवनमा पुरा भएको छ भनेर भन्न सक्छन्। अनि मानिसहरू चाहिँ येशू ख्रीष्टसँग गनगनाउन लगाएको छ अनि येशू ख्रीष्टलाई चाहिँ एउटा सिकर्मीको रूपमा, एउटा एकदमै उहाँलाई चाहिँ सानो मान्छेको रूपमा गनिन्छ अनि त्यो वचन पुरा हुने योग्य मानिस होइन भनिकन स्वीकार गर्नु उनीहरूलाई गाह्रो हुन्छ। अनि प्रभु येशू ख्रीष्ट नाजरतमा छ, जहाँ उहाँ जन्मिनुभयो, हुर्किनुभयो, जहाँ चाहिँ मानिसहरूले उहाँलाई चिन्छ, जहाँको मानिसहरू उहाँको चरित्रलाई उहाँ को भनिकन थाहा गर्दछ। तर मानिसहरूले उहाँलाई केवल एउटा सहकर्मीको रूपमा मात्र चिने जाने अनि मानिसहरूले उहाँलाई परमेश्वरबाट आएका पुत्र भनिकन इन्कार गरेको कुरा हामी पाउँदछौँ। जब येशूले भन्नुभयो कि साँच्चै नै अगमवक्तालाई आफ्नो ठाउँमा चाहिँ इज्जत हुँदैन या स्वीकार हुँदैन भन्ने कुरालाई, अनि ती कुराहरू बोल्दै गर्दाखेरि त्यहाँका मान्छे यति साह्रो उग्र भएको छ, त्यहाँका मानिसहरू यति साह्रो रिसाएको छ कि येशू ख्रीष्टलाई चाहिँ डाँडामा लगेर फालिदिनको लागि चाहिँ उहाँलाई भिरमा लगेको कुरा हामी पाउँदछौँ। त येशू ख्रीष्ट त्यहाँबाट निस्केर जानुभएको छ। जुन ठाउँमा उहाँ हुर्कनुभयो, जस मानिसहरूको बिचमा उहाँ हुर्कनुभयो, त जब परमेश्वरको वचनलाई, प्रभुको कुराहरू लिएर उहाँले आउनुभयो, मानिसहरूले उहाँलाई तिरस्कार गरेको कुरो, रिजेक्सन गरेको कुरा हामी पाउँदछौँ। अनि येशू ख्रीष्टको जीवनभरि नै उहाँले रिजेक्सनलाई अनुभव गर्नुभएको छ। उहाँको आफ्नै चेलाले पनि मृत्युको समक्ष उहाँलाई छोडेको कुरा हामी पाउँदछौँ। अनि धेरै जुन मानिसहरूले उहाँलाई आदर गरे, उहाँलाई प्रेम गरे, सम्मान देखाए, त्यो व्यक्तिले पनि क्रुसिफिक्सनको समयमा आउँदै गर्दा उहाँलाई हामी देख्दछौँ कि त्यागेको कुरा हामी पाउँदछौँ। प्रियहरू, आज रिजेक्सन चाहिँ हाम्रो जीवनको धेरैचोटि भाग हुन्छ। प्रभु येशू ख्रीष्टले पनि यी कुरालाई अनुभव गर्नुभयो अनि येशू ख्रीष्टले यो कुरा बाटोबाट जानुभयो। आफ्नो जीवनमा यो यात्रामा रिजेक्सन उहाँले ठुलो अनुभव गर्नुभएको कुरा हामी पाउँदछौँ। सो रिजेक्सनले चाहिँ धेरैचोटि हामीलाई चोट दिन्छ, ठुलो चोट दिन्छ, निराश बनाउँछ, हताश बनाउँछ। तर हाम्रो लागि बडो अच्छा कुरा चाहिँ, असल कुरा चाहिँ, हाम्रो लागि एकदमै इन्करेजिङ कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि, हामीलाई कहिले रिजेक्ट नगर्नुहुने, हामीलाई इन्कार नगर्नुहुने प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हजुर, प्रभुले भन्नुभयो मत्ती 28 अध्यायमा कि म जगतको अन्तसम्म म तिम्रो साथमा हुनेछु। यो संसारमा कसैले पनि तपाईँलाई रिजेक्ट गर्नु सक्छ, तपाईँको पार्टनरले, तपाईँको मिनिस्ट्रीमा भएका मानिसहरूले, तपाईँको अफिसमा काम गर्ने व्यक्तिहरूले, तपाईँको साथीहरूले, मित्र, कसैले पनि तपाईँलाई रिजेक्ट गर्नु सक्छ, तपाईँलाई छोड्नु सक्छ, त्याग्नु सक्छ अनि तपाईँलाई तिरस्कार गर्नु सक्छ। त्यो निराशाको पलमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि हामीले इन्कार गर्नुहुन्न। बाइबलको वचनले भन्दछ, हामी विशेष गरी हिब्रू किताबमा हामी 4 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ उहाँ हामी सबै जसो परीक्षित हुनुभयो तर उहाँ पापमा पर्नु भएन र कमजोरीहरूलाई चाहिँ उहाँले सहायता गर्न सक्नुहुन्छ। अनुग्रहको सिंहासनमा नजिकमा आऊ, चाहे त अनुग्रह प्राप्त गरेर प्रभुको वचनले भन्दछ। हाम्रो परमेश्वर चाहिँ हामीलाई छोड्नुहुने प्रभु हुनुहुन्न, तर अँगालोमा राख्नुहुने प्रभु, हामीलाई निको पार्ने प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दा यो वचन तपाईँहरूको लागि जो चाहिँ रिजेक्सनलाई अनुभव गरिराख्नु भएको छ, तर यो दिनमा लाग्छ कसै पनि ट्रस्टवर्दी छैन, तपाईँको पार्टनर्सले, तपाईँको साथीहरूले, तपाईँको काममा, तपाईँको पढाइमा, तपाईँको सेवकाईमा तपाईँले धोका खानु भएको छ, तपाईँलाई मान्छेले छोडिदिएको छ, यसरी युज गरेर तपाईँलाई छोडिदिएको छ, तपाईँ चोटित हुनुहुन्छ। तपाईँको लागि यो वचन हो कि प्रभुले चाहिँ यो बिचमा तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। प्रार्थनाद्वारा उहाँलाई हामी खोजौँ, उहाँमा भरोसा गरौँ, प्रभुले हामीलाई निको पार्नुहुन्छ। अनि अर्को कुरो, उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न, कहिले पनि हामीलाई छोड्नुहुन्न। यसै कारणले गर्दा उहाँ भरोसा योग्य प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दा फेरि आज म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, प्रभु येशू ख्रीष्टले पनि रिजेक्सनको अनुभवबाट जानुभयो। थुप्रै विश्वका मान्छेहरू रिजेक्सनको अनुभवबाट गइराखेको छ। र खुसीको खबर के भएको छ नि, त्यो रिजेक्सनले तपाईँको जीवनलाई अन्त गर्दैन, त्यो रिजेक्सन तपाईँको अन्त होइन। प्रभु येशू ख्रीष्टले तपाईँको जीवनलाई, मेरो जीवनलाई रेस्टोर गर्नुहुन्छ। उहाँको शान्तिले हामीलाई फेरि पनि भर्नुहुन्छ, उहाँको आनन्दले फेरि पनि हामी भरिन्छौँ अनि फेरि पनि हामी हाम्रो जीवनलाई असल तरिकाले र आशिषमय रूपमा जिउन सक्छौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।